ठुलो पूजा वर्षेली हुने 11औं अब पटक भइसकेको छ। हो, त्यो पूजाको हाम्रो नोभेम्बर 4 र 5मा चाहिँ हाम्रो ठुलो पूजा चाहिँ वर्षेली पूजा सिद्धिने हो, त्यस्तो भएको छ। त्यहाँ त्यो पूजा चाहिँ अब हाम्रो यो फागु यो एरियाको सबैले सुख शान्ति, अन्त दुख बिमार नहुने, सुख शान्ति, चार तत्त्वको बिगार नहुने, भाग्य पुण्य बलियो हुनुको लागि चाहिँ अन्त यो विश्व शान्तिको लागि यो ठुलो क्रोधिकालीको पूजा हामीले प्रत्येक सालमा गरिरहेको छु। अन्त यो पालिको चाहिँ पूजा चाहिँ नोभेम्बर 4 र 5 2025मा चाहिँ सुरु हुनेछ।
सुन्नुहोस् न, 4 तारिक कति बजीबाट शुभारम्भ हुन्छ?
4-5 तारिक बिहान।
तपाईँको 4 तारिकको दिन चाहिँ हाम्रो बेलुकी 4 बजीदेखि दुङ्गे जुम्बेसुर भन्ने विशेष एउटा पूजा रहेको छ है। त्यो पूजा चाहिँ तपाईँको यहाँ स्थानीय बासिन्दा लिएर त्यो पूजाको मेन गर्नुको अब तपाईँको उद्देश्य रहेको छ यहाँ जति पनि कतिवटा अब अकाल मृत्यु भएको भयो, कतिवटा भट्किएको आत्माहरू भयो, कतिवटा त्यस्तो उहाँहरूलाई चाहिँ अब खाना है सुर दिने कार्यक्रम रहेको छ। त्यसपछि अब त्यसमा चाहिँ कति लुगाफाटाहरू पनि चढाएर है उहाँ आगोमा चढाएर त्यसमा मन्त्र हाम्रो सधैँ रिम्पोछेले गर्नुहुँदै त्यो कार्यक्रम रहेको छ 4 तारिकको बेलुका चाहिँ।
सुन्नु, यो तपाईँहरूको 11औं ठोईमा है यो पूजा हुन्छ। यसमा तपाईँहरूको जसमा रिम्बुचे चाहिँ हुनुहुन्छ उपस्थिति र अरू कोही पनि उपस्थित हुनुहुन्छ?
यो 11औं ठोईमा नागमो च्योद जुन चाहिँ बुमछोक है लाख पूजाको जुन चाहिँ यहाँनिर लाख प्रसाद है छोकको जुन पूजा हुँदैछ त्यसमा गत 11 वर्षदेखि चाहिँ 10 वर्षदेखि चाहिँ सधैँ रिम्पोछेज्यूकै नेतृत्वमा हुँदै आइरहेछ र यस वर्ष 11औं हुन गइरहेछ। त्यसमा अब सधैँ रिम्पोछे लगायत अन्य हाम्रो कतिजना लोपेन्लाहरू खेनपलाहरू पनि पाल्नुहुन्छ, धेरै लामा गुरु पाल्नुहुन्छ र प्रमुख लामा गुरु चाहिँ हाम्रो सधैँ रिम्पोछे नै त्यस कार्यक्रममा रहनुहुन्छ।
यो चाहिँ खालि अप्पर फागु गोरुबथानमा मात्रै हुन्छ कि अरू ठाउँमा पनि यस्तो पूजाहरू गर्छ?
यो कार्यक्रम हाम्रो सबैभन्दा हाम्रो सिलगढी मैती मान्य बौद्ध सङ्घको आयोजना हुँदा कार्यक्रम चाहिँ बृहत रूपमा चाहिँ हाम्रो वार्षिक कार्यक्रम चाहिँ बुमछोक छ है, लाख यहाँ छोकको पूजा चाहिँ यहाँ नै हुन्छ र अरू हाम्रो तर सिलगढीतिर पनि मासिक कार्यक्रमतिर त भइरहेको हुन्छ र हाम्रो संस्थाको पक्षबाट चाहिँ सबैभन्दा ठुलो बुमछोक चाहिँ यही कार्यक्रम नै यहाँ हामीले दिपङ्कर छोर्तेनको प्राङ्गणमा गर्दै आइरहेको छौँ।
दिपङ्कर छोर्तेनको प्राङ्गणमा नै गर्नुको उद्देश्य चाहिँ के रहेको?
यहाँ चाहिँ हाम्रो अब हामी सबैको एकदमै महामहिम है झटाल दोर्जे रिम्पोछेज्यूले चाहिँ यहाँ छोर्तेनको पछाडिपट्टि चाहिँ दोर्जे फामोले यहाँनिर बास बस्नुभएको, उहाँले यहाँनिर मेडिटेसन गर्नुभएको पत्ता लगाउनु भएर चाहिँ यो चाहिँ उहाँले अब राति सपनामा देख्नुभएको साक्षात, त्यस कारणले चाहिँ त्यही कुरालाई मध्यनजर नजर राखेर चाहिँ यो चाहिँ अब एउटा त ने हो है र यहाँनिर चाहिँ छोर्तेन दिपङ्कर छोर्तेन बनाइएको हो र यो चाहिँ तपाईँको बुद्धगयाको बराबर नै हो यस छोर्तेन, त्यस्तो एउटा पवित्र है, त्यसले गर्दा यहाँनिर हामी गर्दै आएछौँ।
यसको जुन तपाईँहरूले यो 11औं गर्दा यसको एउटा साइट हुन्छ कि एउटा डेट तोकेर तपाईँहरूले यसको पूजापाठ गर्नुहुन्छ, कस्तो छ?
यसको साइडभन्दा हामीले चाहिँ एभ्री इयर चाहिँ यो अब नोभेम्बर डिसेम्बरलाई नै हामी छेक पार्छौँ, तर यसको साइड चाहिँ हामीले 5 तारिक गर्दछौँ। 5 तारिक चाहिँ तपाईँको पूर्णिमा पनि परेको छ, छेपचुमी परेको छ र विशेष एउटा तिथिलाई नै हामीले मध्यनजर राखेर त्यो दिन चाहिँ अब यहाँ बिहान कार्यक्रम हामीले गर्ने नितो राखेको छौँ।
हाम्रो यो 2 दिनको कार्यक्रम
तपाईँको 4 तारिकको दिन मैले भनिहालेँ बेलुका है दुङ्गे जुम्बेश्वर रहनेछ, स्थानीय बासिन्दाले लिएर नि यो कार्यक्रम विशेष कार्यक्रम सम्पन्न हुनेछ। अनि 5 तारिकको प्रमुख जुन चाहिँ हाम्रो जुन चाहिँ ठोमा नाङ्मो चोत है बुमछोक जुन चाहिँ छ, बिहान 5 बजीदेखि चाहिँ हामी यहाँ बिहानको एउटा हाम्रो फर्स्ट पूजा रहनेछ। त्यसपछि टी ब्रेक र त्यस 6 बजीदेखि चाहिँ हामीले रियो साङ यहाँ वरिपरिको जति पनि देवी देवता है नागनागिनी सबैले लिएर नै हामीले रियो साङको कार्यक्रम रहनेछ। त्यसपछि ल ब्रेकफास्ट अनि 8 बजीदेखि चाहिँ फेरि मेन हाम्रो जुन पूजा छ ठोमा नाङ्मो चोत क्रोधिकालीको साधना छोक पूजा, त्यो कार्यक्रम क्रमशः रहेर अनि 3 बजी चाहिँ हामीले लन्चको व्यवस्था पनि छ बिचमा र 3 बजी चाहिँ कार्यक्रम समापन हुन्छ। अनि 3 बजी बाद चाहिँ फेरि पूजाको कार्यक्रम चाहिँ समापन हुन्छ र 3 बजी फेरि वाङ तपाईँको छेवाङको कार्यक्रम रहेको छ र 3 देखि सुरु भएर 5 बजी चाहिँ हामी कार्यक्रमलाई समापन गर्ने हाम्रो कार्यक्रम रहेको छ।
तपाईँ एउटा आयोजक समितिको के हुनुहुन्छ?
आयोजक समितिको म अब तपाईँको प्रेसिडेन्ट हो र अब यहाँ हाम्रो कन्भेनर हुनुहुन्छ, हाम्रो यहाँ रिम्पोछे हुनुहुन्छ र जति पनि हामी यहाँ सबैजना नै सदस्यहरू हुनुहुन्छ।
आयोजक समितिको पक्षबाट तपाईँहरूले स्थानीयवासी अथवा भक्तहरू अथवा धार्मिक धर्मावलम्बीहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
हामी विशेष गरिकन सिलगढी मैती माने बौद्ध सङ्घ यहाँ जति पनि हाम्रो स्थानीय जति पनि हाम्रो ठोमा छोपाको टोली हुनुहुन्छ है, हाम्रो सदैव रिम्पोछेज्यू लगायत हामी स्थानीय जति पनि हाम्रो यहाँ धर्मावलम्बी हुनुहुन्छ, जति पनि हाम्रो शुभचिन्तक हुनुहुन्छ, जसले एउटा आस्था राख्नुहुन्छ धर्मप्रति, उहाँहरूले गत 10 वर्षदेखि नै यो अति नै पवित्र पुण्यभूमिमा जुन चाहिँ ठोमा यहाँनिर कार्यक्रम हुँदै आइरहेको छ बुमछोक है, त्यसमा उहाँहरूले आर्थिक रूपले होस्, मानसिक रूपले होस्, शारीरिक रूपले सहयोग गर्दै आउनु भएर कार्यक्रममा 10 वर्षदेखि अपार सहयोग गर्नु बापत कार्यक्रम सफल हुँदै आइरहेको छ। र त्यसको निम्ति हामी सर्वप्रथम उहाँलाई हाम्रो आयोजक सम्पूर्ण टोलीको पक्षबाट यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैको पक्षबाट हामी उहाँलाई हृदयबाट धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ सर्वप्रथम। र साथसाथै यस वर्षको जुन चाहिँ 4 अनि 5 तारिकको कार्यक्रममा यहाँ जति पनि हाम्रो यस टेलिकास्टबाट सुन्नुहुने सम्पूर्ण स्थानीय धर्मावलम्बीहरूलाई, सम्पूर्ण गाउँलेवासीहरूलाई हामी हृदयबाट नै उहाँलाई एकदमै हार्दिक अनुरोध गर्दै उक्त दुई दिवसीय कार्यक्रममा उहाँ लगायत घरको सम्पूर्ण परिवार छरछिमेकी सबैजना आउनुभई यस कार्यक्रम तपाईँहरूकै कार्यक्रम हो है, र उक्त कार्यक्रमलाई उपस्थित भइकन सफल बनाइदिने हामी एकदमै हार्दिक निमन्त्रण दिन चाहन्छौँ।